र हामी बिहानै बुढाबुढी 6:30 बजीतिर चिसो चिसो थियो मौसम काठमाडौँको। अनि यो गोठाटारबाट यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल को त्यो किनारै किनार यो जुन बाटो छ त्यो पेप्सीकोला हुँदै जरबेटी निस्किने बाटो, त्यही बाटो निस्क्यौँ। बिहान चिसो पनि थियो एकदम, पन्जा पनि लगाएका थियौँ, ज्याकेट अलिक बाक्लो बाक्लो लुगा लगाएर हामी निस्किरहेको थियौँ यहाँबाट। यो करिडोर त होइन, यो एयरपोर्टको छेउछेउ जाने बाटो जहाँ योभन्दा अगाडि एउटा प्लेन दुर्घटना भएको ठाउँ, त्यो ठाउँ हुँदै हामी अगाडि बढ्दै थियौँ। त्यो चाहिँ अलि यो सर्टकट बाटो भएको कारणले गर्दा जोरपाटी बौद्धतिर चाहिँ यता पेप्सीकोला भक्तपुरतिरबाट निस्किने, चाबेल तिर निस्किनको लागि एकदम सहज छ यो बाटो, भिडभाडै हुन्छ। हामी यहाँ आएर देखाउँछौँ। त्यो अगाडि हेर्नुभयो भने माथि अस्ति प्लेन दुर्घटना केही महिना अगाडि प्लेन दुर्घटना भएको ठाउँ चाहिँ त्यो पर जुन निलो टहरो छ त्यो अगाडि हो। त्यहाँ अलिअलि दुर्घटनापछिका टुक्राहरू बाँकी नै छन्। अनि टहरो सँगसँगै त्यो प्लेनका उछिटेका भागहरू, इन्जिनहरू त्यहाँ चाहिँ त्रिपालले छोपेर राखिराखेको छ, अझै त्यहाँबाट निकालेको छैन, अझै बाँकी छ, केही अनुसन्धान बाँकी होला। अनि यो बाटो हुँदै हामी खहरेतर्फ प्रस्थान गऱ्यौँ। यहाँ छेउछेउमा देखिन्छ प्लेनको त्यो पखेटाहरू, पुच्छरको भाग देखिन्छ। त्यहाँ प्लेन चाहिँ पार्किङ गरेको हो अथवा त्यो कुनै मर्मतका लागि राखिएका प्लेन हुन सक्ने अनुमान हो हाम्रो, त्यो यकिन थाहा छैन। बिहान चिसो यो एकदमै अझै चिसो चाहिँ अलिक भर्खर सुरु भएको भए पनि अलि चिसै छ मौसम। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, गाउँले दिपक युट्युब च्यानल। यहाँहरूले गरेको माया एकदमै राम्रो छ। हामी यहाँबाट चाहिँ अब खहरे पुग्न लाग्यौँ। मेरो युट्युब च्यानल चाहिँ अहिले झन् 80,000 सब्सक्राइबर पुग्ने लेभलमा पुगिसकेको छ। यहाँहरूको एकदम माया, सद्भाव, सहयोगले गर्दाखेरि यहाँसम्म पुग्न सफल भएको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद, साधुवाद। अनि यहाँहरूलाई देखाउन चाहन्छु, यो यहीँभन्दा अलि अगाडिपट्टि 10 नम्बर गेट छ। यो गेटबाट चाहिँ डोमेस्टिक एयरपोर्ट चाहिँ यहाँबाट चाहिँ आवतजावत गर्ने एयरपोर्टमा उतापट्टि इन्टरनेसनल डोमेस्टिक सँगसँगै हुँदाखेरि चाहिँ अलिक भिडभाड बढी भयो भनेर यतातिरबाट पनि खोल्ने भन्ने हल्लाले एकपल्ट चर्चा पाएको थियो। पेप्सीकोला र यो एयरपोर्टको बिचमा रहेको जुन बुद्ध एयरको ह्याङ्गर छ त्यसको मुनिपट्टि साइडमा यहाँ अगाडि हेर्नु सक्नुहुन्छ। त्यो गेट चाहिँ खुला गरेर यतैबाट डोमेस्टिक चलाउने र इन्टरनेसनल चाहिँ यता सिनेमाहलपट्टिबाट चाहिँ आवतजावत गर्ने भनेर चर्चा पाएको थियो। त्यो बेलामा यहाँ चाहिँ पेप्सीकोलापट्टिका मान्छेहरू, होटेल व्यवसाय, अरू अन्य व्यवसाय पनि फस्टाउँछ भने यही गेट हो, यहाँबाट खोल्ने भन्ने कुरा चर्चा छ। तर योभन्दा अगाडि नै यो एयरपोर्ट मर्मत सम्भार र एयरपोर्ट विस्तारका को कारण यो सबै वाल लगाउने अनि काँडे तार लगाउने र पेन्टिङ गर्ने काम चाहिँ लगभग लगभग यो साइडमा सकिसकेको छ। र म आज यो रिङरोड जुन कोटेश्वरबाट कलङ्की सम्मकोमा चाहिँ कस्तो खास गार्डनिङ भइरहेछ, त्यहाँको गार्डन कस्तो भएको छ भनेर देखाउनलाई अहिले कोटेश्वर पुगिसकेको छु। कोटेश्वरमा यस्तो त्यहाँबाट फेरि यो भाटभटेनी अगाडि हुँदै म गुवारकोतर्फ झर्दैछु। यहाँ चाहिँ अलि बढी स्पिड हुने हुनाले ट्राफिक प्रहरीले बिच बिचतिरबाट तपाईँको स्पिड चेक पनि गरिरहेको हुन्छ, त्यो एकदम ख्याल गर्नुहोला र धेरै स्पिडमा सवारी साधन नचलाउनु होला। यो चाहिँ गुवारको पुल हो। गुवारको र त्यो बालकुमारी बिचमा रहेको आकाशे पुलबाट यहाँहरूलाई म यो रिङ रोडको गार्डन र रिङ रोडको जुन बारेमा देखाउन चाहन्छु कस्तो छ। यसो माथिबाट हेर्दाखेरि चाहिँ विदेश जस्तै लाग्ने, विदेशतिरको बाटो हो कि यो धेरै लेनको जस्तो लाग्छ, तर यो विदेश नभएर हाम्रै यो रिङरोड चक्रपथ अन्तर्गतको यो बालकुमारी गुवारको खण्ड हो। यो बालकुमारी नेरबाट जुन पुलबाट मैले यहाँ भिडियोहरू खिचिरहेको छु। यो बिचमा चाहिँ आकाशे त्यो बाटो बन्दैछ। ग्वार्कोमा विशेष जाम हुने भएको भएर यो चाहिँ जुन वाल देख्नुभयो यहाँहरूले, त्यो वाल चाहिँ उस सातो बाटोबाट कोटेश्वर आउँदाखेरि चाहिँ फ्लाइओभर ब्रिज बन्दैछ र यो मुनिबाट चाहिँ यो लुबु साइडबाट पाटनतिर छिर्ने अथवा कोटेश्वरतिर आउनुको लागि चाहिँ पुल मुनिबाट राइट काट्नु पऱ्यो भने अनि माथिको बाटो चाहिँ रिङ रोड जुन चक्रपथ छ, चक्रपथलाई चाहिँ बाट चाहिँ जाम नहुने गरी क्रस गराउनलाई बनाइरहेको छ। यो निर्माणको अन्तिम अन्तिम चरणमा पुगेको छ। अब यहाँ माटो भर्ने कामहरू भइरहेको देखिन्छ। यो चाहिँ बिएनबी हस्पिटल अगाडि रहेको आकाशे पुल हो, जहाँ मान्छेले बाटो यात्रुहरूले चाहिँ रोड क्रस गर्नलाई बनाएको आकाशे पुल हो। त्यो आकाशे पुलबाट निर्माणाधीन रिङ रोडको अवस्थाको बारेमा पनि यहाँहरूलाई मैले देखाउँदैछु। बिचमा चाहिँ एकदमै राम्रो ढकमक्क फुल छ भने बिचमा त्यो फ्लाइओभर ब्रिजको लागि माटो भर्ने काम र अरू कन्स्ट्रक्सनको कामहरू भइरहेको छ। यो बिचमा कन्स्ट्रक्सन भइरहँदाखेरि साइड साइडमा भएको बाटो अलि साँघुरो भएको भएर जाँदाखेरि र आउँदाखेरि दुवैतिर जाम भन्ने भइ नै रहन्छ। कोटेश्वरदेखि कलङ्की खण्डमा जुन बाटोको दायाँ बायाँ र बिचमा जुन गार्डनिङको काम भइरहेछ, त्यो चाहिँ नेपालमा पुष्प व्यवसायसँग आबद्ध साथीहरूको एउटा कम्पनीले गरिरहेको छ, जुन चाहिँ मलाई जहाँसम्म लाग्छ एनसेलले प्रायोजन गरेको हो र एनसेलको ठाउँ ठाउँमा विज्ञापन पनि देखिन्छ। यो चाहिँ धोबीघाट खण्ड हो। यो अन्यत्र भन्दा धोबीघाट एरिया, सानेपा धोबीघाट एरिया हेर्दाखेरि चाहिँ लाग्छ यो नेपाल होइन विदेश हो जस्तो लाग्छ। विदेशमा पनि जहाँ जापान, कोरिया, मलेसिया, थाइल्यान्ड जुनसुकै ठाउँमा यहाँ जानुभयो भने पनि बाटोकोमा चाहिँ यस्तो हरियो गार्डन जस्तो बनाइएको देखिन्छ। हेर्नुहोस् त, यो धोबीघाटबाट चाहिँ यता सातो बाटोबाट फर्किँदा भयो भने यो चाहिँ धोबीघाटबाट सानेपातिर हेर्दाखेरि देखिने बाटो हो। एकदम विदेशी जस्तो लाग्छ। त्यहाँ पनि ढकमक्क फुलहरू चाहिँ फुलिरहेको छ। यो सिजनमा फुल्ने फुल हो। यो फुलको नाउँ चाहिँ ठ्याक्कै थाहा भएन। मौरी पनि फेला पऱ्यो। ल, ठ्याक्कै मौरी आएको बेलामा खिच्न पाइयो। हामी यहाँको रिङ रोडको उता कलङ्कीसम्मैको फोटोहरू, खास वास्तवमा फोटो खिच्न गएको थिएँ, त्यो फोटो खिचिसकेर अहिले हामी फर्किसक्यौँ। कोटेश्वर आइसक्यो। कोटेश्वरबाट अब मेरो वासस्थान भनौँ या गोठाटारतिर फर्किँदैछु र यहाँबाट हामी जडीबुटी हुँदै पेप्सीकोला गएर बस्नेछौँ र त्यहाँ कफीहरू लिइसकेपछि अनि हामी घर जाने भन्ने प्लान छ। दुईजना छौँ, बुढाबुढी छौँ भनौँ न। दुईजना हुँदा चाहिँ यो गफ पनि हुने, परिवारमा कामको व्यस्तताले गर्दा गफ नहुने, तर यो केही समय हेर्दाखेरि पनि गफसफ हुने हुन्छ। हामी चाहिँ जडीबुटी चोक आयौँ। जडीबुटी चोकबाट बायाँ लाग्यो। यो चाहिँ अहिले चाहिँ पेप्सीकोलाबाट जडीबुटी निस्किने बाटो एकदमै प्याक हुने अनि दुर्घटनाग्रस्त एरिया पनि भएको, धेरै भएको भएर एकदम भिड हुन्छ। जतिखेर पनि यो जडीबुटी चोकमा चाहिँ जाम नै हुन्छ। यहाँ चाहिँ आफ्नो लेन छाडेर अर्काको लेनबाट त्यो भिड भएको भएर त्यो ओभरटेक गर्ने बानी प्रायः मोटरसाइकलको चाहिँ, मोटरसाइकल हेर्नुहोस् त नेपाल यातायात कति ओभरटेक गरेर आइरहेछ आफ्नो बाटो, अरूहरूलाई पनि अर्को उल्टो साइडबाट ओभरटेक गरेर अर्को बाटोबाट ओभरटेक गरेर आइरहेछ। यस्तोलाई चाहिँ कारवाही गर्नु पऱ्यो, तर यिनीहरू सधैँभरि यस्तै नै गर्छन्।
यो बाटोको झन् गाडीहरू धेरै भएको भएर, त्यो पब्लिक यातायात धेरै भएको भएर एकले अर्कोलाई उछिन्ने, 5-5 मिनटमा गाडी लाग्छ, तर उछिन्ने भएको भएर एकदमै रिस्की छ त्यो सवारी साधन चलाउनको लागि। यो बाटोमा पिच भइसकेपछि ठुलो फराकिलो भयो, त्यसपछि बढी स्पिड ओभर स्पिडका कारण चाहिँ दुर्घटना भयो। एकपल्ट यहाँ बसले पनि दुईजनालाई ठक्कर दिएर दुईजनाको मृत्यु भएपछि यो ठाउँमा धेरैवटा जेब्रा क्रसिङ र एक ठाउँमा चाहिँ अलिक बढी दुर्घटना हुने ठाउँमा चाहिँ यो ट्राफिक लाइट पनि जडान गरेको छ। त्यसपछि भने घटना चाहिँ अलिकति कमै भएको छ यो ठाउँमा। यहाँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरूलाई पनि साधुवाद, धन्यवाद, भित्र मनैबाट नमन। जसले गर्नुभएको छैन, मेरा भिडियोहरू चाहिँ तपाईँकोमा सबैभन्दा पहिलो आइपुग्नको लागि र जानकारी प्राप्त गर्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला है त। धन्यवाद, नमस्कार।